र निर्देशन कार्यान्वयनको अवस्थाको सन्दर्भमा विश्लेषण गरेर हामी यो 3.2 मा राख्छौँ। त्यस्तै परिच्छेद 4 मा अध्ययनबाट देखेका विषयहरू भनेर हामी समितिले गरेका अध्ययनहरूको विषय यसमा समेट्छौँ। सार्वजनिक नीति अध्ययनबाट देखेका विषयहरू भनेर राष्ट्रिय निकुञ्ज सम्बन्धित नीतिगत समस्याहरूको अध्ययन प्रतिवेदनका मुख्य विषयहरू यसमा राख्छौँ। सार्वजनिक नीतिहरूको कार्यान्वयनको अवस्था, स्थलगत अवलोकन तथा अनुगमनबाट देखिएका विषयहरू हामीले वर्षभरि देखेका यो स्थलगत अनुगमनमा देखिएका नीतिसँग सम्बन्धित विषयहरू यो 4.1.2 मा हामी राख्छौँ। अनुगमनबाट देखिएका विषयहरू थप गरी प्रत्यायोजित विधायनबाट सँग सम्बन्धित हामीले अध्ययनबाट देखिएका विषयहरू समीक्षात्मक रूपमा यसमा राख्छौँ। यसमा मुख्य त्रिभुवन विश्वविद्यालय ऐनको मुख्य एउटा काम छ। प्रत्यायोजित विधायन कार्यान्वयनको अवस्थामा स्थलगत अध्ययन अनुगमन हामीले छलफलबाट प्राप्त भएका विवरणहरू यसमा राख्छौँ 4.2.2 मा। त्यस्तै 4.3 मा सरकारी आश्वासन कार्यान्वयनको अवस्था, स्थलगत अध्ययन अवलोकन र अनुगमनबाट देखेका विषयहरूलाई समेटेर यसमा विश्लेषणात्मक रूपमा यसमा राख्छौँ। त्यस्तै 4.4 मा राष्ट्रिय महत्त्वका दस्तावेज, अभिलेख व्यवस्थापन, ऐतिहासिक एवं पुरातात्विक सम्पदा सम्बन्धी स्थलगत अध्ययन अवलोकन र अनुगमनबाट देखिएका विषयहरू हामीले विश्लेषणात्मक रूपमा संक्षेपमा यसमा राख्छौँ। त्यस्तै परिच्छेद 5 मा निष्कर्ष एवं सुझाव शीर्षकमा गरेका छौँ। त्यसको 5.1 मा हामी समग्र हाम्रो वार्षिक कार्यहरूको हामीले गरेका सम्पादनहरूको निष्कर्ष के हो त भन्ने त्यो 5.1 मा राख्छौँ। त्यस्तै 5.2 मा सार्वजनिक नीति सम्बन्धी हामीले देखिएका समस्याहरू र त्यसलाई सुधारका लागि सुझावहरू यसमा राख्छौँ। 5.3 मा प्रत्यायोजित विधायन सम्बन्धी समस्याहरू पहिचान गरी त्यसका लागि सुझावहरू 5.3 मा राख्छौँ। त्यस्तै सरकारी आश्वासन सम्बन्धी समस्या र सुझावहरू यसमा विश्लेषण गरेर हामी राख्छौँ। र 5.5 मा राष्ट्रिय महत्त्वका दस्तावेज, अभिलेख व्यवस्थापन, ऐतिहासिक एवं पुरातात्विक सम्पदा सम्बन्धी समस्या र सुझावहरू यसमा हामी राख्छौँ र प्रतिवेदनको मस्यौदा तयार गर्छौँ भन्ने कन्सेप्टमा यो हामीले तयार गरेका छौँ। यसमा मान्यहरूको सुझावको लागि मान्य सभापतिज्यू मार्फत म अनुरोध गर्दछु।
र सरकारले दिएको निर्देशन कार्यान्वयन कति भयो भएनन् भन्ने बारेमा हामी जुन प्रतिवेदन बनाउँदैछौँ, प्रतिवेदनका शीर्षकहरू समग्र रूपमा ठिकै छन् जस्तो लाग्छ मलाई। अब यो हामीले कहिलेसम्म पेश गरिसक्नुपर्ने यो प्रतिवेदन यो भदौभित्रै हो कि कहिलेसम्म त्यो ठिकै छ, अरू त्यस्तो भन्ने ठ्याक्कै छैन। अब यो जुन जुन हामीले यहाँ निर्देशन दियौँ मन्त्रीहरूलाई बोलाएर, त्यो निर्देशन त लिखित रूपमा पनि मन्त्रालयमा गएको होला नि त, त्यो सहितको चाहिँ प्रतिवेदनमा समेटिन्छ होला जस्तो लाग्छ मलाई। अरू केही छैन, धन्यवाद।
यो अब छैठौँ वार्षिक प्रतिवेदनको शीर्षकहरू छनौट गर्नको लागि यो आएका चाहिँ शीर्षकहरू चाहिँ खण्ड हाम्रो 5 सम्म आउँदाखेरिमा चाहिँ यहाँ चयन भएका शीर्षकहरू मूलभूत रूपमा चाहिँ ठिक छन्। र यो परिच्छेद 2 को अब 2.52 चाहिँ उजुरी र सुनाइ खासै यसपालि छैन भने यो शीर्षक नराख्दा पनि हुन्छ जस्तो लाग्छ। केही छैन भने त शीर्षक किन राखिराख्ने भन्ने एउटा यो शीर्षकको बारेमा। अर्को चाहिँ अब यो परिच्छेद 4 मा चाहिँ अब अध्ययनमा देखिएका चाहिँ विषयहरू, अध्ययन भनिसकेपछि यो मुख्य दुईटा त भइहाल्यो, त्रिभुवन विश्वविद्यालय र राष्ट्रिय निकुञ्जसँग त विस्तृत भइहाल्यो। यसदेखि भएका कामहरू पनि अब जस्तो भ्रमणको सन्दर्भमा भएको चाहिँ यो भूकम्पसँग सम्बन्धित चाहिँ भ्रमण भयो, त्यसका चाहिँ तपाईँको कतिपय कार्यान्वयन भएका छैनन् अहिलेसम्म। अनि यसपछि दोलखाबाट हामीले जे चाहिँ पोइन्टेड गरेर आएछौँ ती कुराहरूलाई पनि अलिकता चाहिँ जोड्नुपर्छ होला। शीर्षक बाई आउला नै हो। अब उहाँले राखे जस्तो यो बजेटसँग सम्बन्धित हामीले सुझाव दिएका थियौँ, त्यो कार्यान्वयन हुने नहुने एउटा कुरा, तर ती सुझाव महत्त्वपूर्ण थिए हामीले दिएका सुझावहरू। अब समस्या र सुझावको च्याप्टरमा चाहिँ अहिले चाहिँ अब यहाँ देखिएका चुनौती र जोखिमहरू जो चाहिँ किटान गर्नुपर्ने बुँदाहरू हुन सक्लाई पनि एउटा समस्या सुझाव भन्दाखेरि समस्या अब चाहिँ चुनौती र सुझाव भन्ने कि अथवा चाहिँ के भन्ने, यो जोखिम चुनौतीहरूलाई पनि प्रतिवेदनमा चाहिँ अलि यता चाहिँ कोट गरेर जाने कुरा हुन्छ। अर्को उपसमितिले गरेका कामहरू त यहाँ शीर्षकै छँदैछ, त्यो उपसमितिका कामहरू त्यसैमा आइरहेको छ। मेरो यति नै, धन्यवाद।
अब यो प्रतिवेदन तयार गर्नका निम्ति शीर्षकहरूको तयारी भएको छ। यो अब व्यवस्थितै छ भन्ने लाग्छ। सचिवालयलाई धन्यवाद। यो अरू सबै ठिकै होला नि। यो परिच्छेद 4 को 4.3 सरकारी आश्वासन कार्यान्वयन अवस्था स्थलगत अध्ययन अवलोकन तथा अनुगमनबाट देखिएका विषय भनेर भने विषय, अनि यसको उपलब्धि भन्ने पनि थप्न पाए अझै राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्यो। अनि यसबाट त्यो त गरियो, अनि उपलब्धि के भयो त भन्ने कुरो। अब यो अरूमा पनि अब हामीले गरेका कुराहरू चाहिँ लेख्दै यी सबै विषयहरूमा लेख्दै, अनि अब समस्याका बारेमा त यहाँ छँदैछ, समस्या त अब छुट्टै आउने भइहाल्यो। त्यही त्यो गर्दाखेरिको त्यसले पारेको प्रभाव र उपलब्धि चाहिँ पनि राख्दा अझै प्रष्ट ढङ्गले मान्छेहरूले बुझ्छन् भन्ने मलाई लाग्छ। मोटामोटी अरू सबै राम्रै छ। अब यो उजुरीको बारेमा अब बुँदा त राख्दा राम्रै भयो। अब उजुरी आएको रहन्छ भन्ने कुरो देखाउनलाई पनि त्यो शीर्षक राखेर खाली राख्दा राम्रै हुन्छ भन्ने लाग्यो मलाई। यो यसबारेमा 2.52 मा यो जुन राख्नु भएको छ शीर्षक, त्यो चाहिँ मलाई ठिकै लाग्यो।